Hello friends, welcome back to my channel. म सुषमा, हजुरहरू हेर्दै हुनुहुन्छ युट्युबर सुषमा। आज म हजुरहरूको सामु कटहर रेसिपी सेयर गर्दैछु। कतिजनालाई कटहर मनपर्छ कमेन्ट गर्नुहोस्। अनि आजको रेसिपी सुरु गरौँ। फर्स्टमा आज मैले कुकरमा बनाउँदैछु कटहरलाई। तेल राखिसकेँ, तेल थोरै बढी राख्नुपर्छ अरू तरकारीमा भन्दा। अनि मैले जिरा फुराइसकेँ। त्यसपछि मैले काटेको अदुवा र लसुनलाई छोटा छोटा टुक्रामा काटेको लसुन र अदुवाको टुक्रालाई मैले यहाँनिर फ्राई गर्दैछु, देखिरहनु भएको छ भिडियोमा है। अनि म यहाँनिर प्याज राख्दैछु। अनि मैले चाहिँ सिङ्गो खुर्सानी राखेँ। खुर्सानी हजुरहरू आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। अनि यहाँनिर मैले बेसार राखेँ। अनि मिक्स गर्नुपर्छ यिनीहरूलाई राम्रोसँग। प्याज पाकेको छैन, प्याज पाक्नलाई टाइम लाग्छ थोरै। अनि म यहाँनिर टमाटर एड गर्दैछु। सबै मसला राम्रोसँग चलाइरहेको छु। यहाँनिर टमाटर पाक्न थोरै टाइम लाग्छ। अनि यहाँनिर टमाटर छिटो पाकोस् भनेर म यहाँनिरै नुन राख्दैछु, हेर्नुहोस्। अनि मिक्स गरिरहेको छु यहाँनिर मैले। यो चाहिँ जिरा धनियाँको पाउडर मैले 2 स्पुन युज गरेँ। यहाँनिर मिक्स गरिरहेको छु, हजुरहरू देख्न सक्नुहुन्छ। अनि मैले यो मसला राम्रोसँग पकाउनको लागि थोरै पानी राखेर पकाउँदैछु मसला फर्स्टमा। अनि मसला राम्रोसँग पाकोस् भनेर कुकरको ढक्कन बन्द गरेँ। हेर्नुहोस् कति राम्रोसँग पाकिरहेछ मसला हाम्रो। राम्रोसँग यहाँनिर मसला पाकिरहेछ। हजुरहरू यो मसलालाई फेरि मिक्सरमा राखेर पनि बनाउन सक्नुहुन्छ, तर म यत्तिकै नै पकाइरहेको छु आज। म एड गर्दैछु कटहर काटेको छोटा छोटा टुक्रा। कटहरमा थोरै आलु मिक्स गरेको छु मैले, देखिरहेछ है। अनि हजुरहरूलाई अरू कुनै रेसिपी हेर्नु मन छ भने भन्नु, म बनाउने छु। नयाँ रेसिपी केही छ भने कमेन्ट गर्नुहोस्, म भिडियो बनाउने छु। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस् फ्रेन्ड्स। अनि कतिजनालाई कटहर धेरै मनपर्छ कमेन्ट गरेर भन्नुहोस्। यहाँनिर मैले मसला मिक्स गर्दैछु, देखिरहेछ है। यहाँनिर राम्रोसँग मसला मैले यहाँनिर ठुलोवाला चम्मच युज गरिरहेको छु, मैले डाडु युज गरिनँ। यहाँनिर ठुलोवाला स्पुन युज गरिरहेको छु। मैले यो मसला एकछिन मसला मिक्स भइसकेपछि कुकरको ढक्कन बन्द गरेर राखेँ एकछिनलाई, थोरै बेरको लागि 2 मिनट जति। त्यसपछि म ढक्कन खोलेर यसलाई चलाइरहेको छु। यहाँनिर थोरै पाकिसकेपछि यसमा पानी एड गर्नुपर्छ। यहाँ म चलाइरहेको छु यहाँनिर अहिले। अनि म ठुलो गिलासको एक गिलास पानी एड गर्दैछु यसमा। हामीले कुकरमा यसलाई सिटी लाएर पकाउनुपर्छ। सबैजनाको तरिका फरक फरक हुन्छ फ्रेन्ड्स। यो तरिका एकचोटि युज गर्नुहोस्, हजुरलाई कस्तो लाग्छ त्यसपछि कमेन्ट गर्नुहोला। अनि मैले एक गिलास पानी राखिसकेपछि कुकरको ढक्कन बन्द गरेँ। अनि यसलाई मैले 3 सिटी लगाएर पकाएको। 3 सिटीमा यो राम्रो।
3 सिटीमा राम्रोसँग यो पाक्छ। अनि म नेक्स्ट भिडियोमा मिल्नेछु friends. Thank you for watching. Love you all, bye bye. कटहर पकाउनुहोस् अनि इन्जोय गर्नुहोस्।